के भयो त? न्यू प्रोड्युसर सरप्लस भनेको चाहिँ वाइ र जेड हुने भयो र वाइजेड भनेको यहाँ हेऱ्यो भने यो चाहिँ के भयो त? ट्रापिजियम भयो। सो ट्रापिजियमको एरिया निकाल्नलाई हामीले सुरुमा भनेको के थियो त? 1/2 base 1 plus base 2 times height. अब त्यसको लागि यो ट्रापिजियमलाई मैले कसरी हेर्छु भन्दाखेरि हाइट भनेको यो भयो, यो हाइट भयो। यो ट्राइङ्गलमा यो बेस थियो भने अब यसको चाहिँ हाइट भयो, यो अलिक राइट एङ्गल ट्राइङ्गलमा छ, यो हाइट भयो। र यसमा हाइट भनेको के भयो त? यो हाइट हुने हो भने यो भनेको 125 भयो हाइट हो। यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको ओदेखि क्युएससम्मको डिस्टेन्स हो, which is 125 हो। भने बेस 1 भनेको चाहिँ यो भयो, यसलाई बेस 1 भनौँ र यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ बेस 2 भनौँ। ओके, अब यहाँ चाहिँ मेन ट्रिकी पार्ट छ यतातिर, यहाँ पुगेपछि चाहिँ अलिकति ट्रिकी पार्ट छ। अब पहिला बेस 2 निकालौँ। सो बेस 2 भनेको के भयो त? बेस 2 भनेको हामीले के छ त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, which is 60 र 35 को डिस्टेन्स हो। 60 माइनस 35 भनेपछि के भयो त? 60 माइनस 35 भनेको कति आयो? 25 आयो। सो बेस 1 भनेको अथवा बेस 2 भनेको 25 भयो। अब बेस 1 को लागि हेरौँ। सो बेस 1 को लागि हामीलाई के चाहिएको छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ, यहाँदेखि डिस्टेन्स। सो त्यसको लागि यसको करेस्पोन्डिङ पोइन्ट भनेको यहाँनिर हेर्ने हो भने यसको करेस्पोन्डिङ पोइन्ट यो भयो 35 अगेन, भने यसको करेस्पोन्डिङ पोइन्ट चाहिँ यहाँ छैन, यहाँनिर चाहिँ छैन, यहाँनिर के हुन्छ भन्ने कुरा चाहिँ छैन। सो यहाँको मानौँ यसलाई मैले पिडी भनौँ। सो यो पिडीको भ्यालु निकाल्न सक्यो भने बल्ल हामी के हुन्छ त? यो B1 को भ्यालु चाहिँ निकाल्न सक्छौँ। सो यो पिडीको भ्यालु भयो भने मात्र हामी के गर्न सक्छौँ त? बेस 2 को भ्यालु यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ निकाल्न सक्छौँ। सो त्यो हुनाले हामी एरिया निकाल्नुभन्दा अगाडि फर्स्टमा हाम्रो काम के हुन्छ त? अब यो पिडीको एरिया चाहिँ निकाल्ने काम हुन्छ। सो निकालौँ। त्यो कसरी निकाल्ने त भन्दाखेरि यहाँ हेरौँ, यो पोइन्ट कहाँनिर छ? यो पोइन्ट भनेको डिमान्ड कर्भमा छ। सो यो पोइन्टसँग करेस्पोन्डिङ क्वान्टिटी भनेको कुन छ? यो छ क्वान्टिटी 125। सो अब हामी के गर्छौँ भन्दाखेरि डिमान्डमा चाहिँ, डिमान्ड इक्वेसनमा चाहिँ यो क्वान्टिटी 125 चाहिँ क्वान्टिटी राखेर प्राइस निकाल्छौँ। When QD equals to 125, price equals to what? हैन, अब when QD equals to 125 भन्दाखेरि हालौँ त, QD भनेको 125 equals to 1500 minus 25 P। So हामीले यहाँ PD निकाल्न आयो, यसलाई मैले यहाँ PD भनेर हालेँ। अब यसलाई सल्भ गरौँ यो प्रब्लमलाई, यहाँबाट हामी PD निकाल्न सक्छौँ। So 25 PD equals to 1500 minus 125. So PD equals to 1375 divided by 25. यो कति आउँछ? क्यालकुलेट गरौँ त, कसरी कति आउँछ भ्यालु? कति आयो भ्यालु?
55।
ओके, 55। यो भनेको चाहिँ 50। फेरि एकछिन भनिदिन्छु, यो हामीलाई यो पोइन्ट निकाल्छ, प्राइस पोइन्ट निकाल्छ, यो डिमान्ड कर्भ इक्वेसनमा छ होइन। सो यो पोइन्टमा हाम्रो के छ? यो पोइन्ट भनेको यो पोइन्टले के के रिप्रेजेन्ट गर्छ त? एउटा क्वान्टिटी डिमान्ड रिप्रेजेन्ट गर्छ, एउटा प्राइस रिप्रेजेन्ट गर्छ। यो भनेको अब क्वान्टिटी डिमान्डको लागि के हुन्छ त? हामी यो जुन क्वान्टिटी सप्लाई जुन 125 छ, यसले अहिलेको लागि क्वान्टिटी डिमान्ड हुने भयो यो पोइन्टमा चाहिँ। यदि यो पोइन्टमा गएको भए क्वान्टिटी डिमान्ड यो हुन्थ्यो। त्यसै गरी यो पोइन्टमा गएको भए क्वान्टिटी डिमान्ड अघि 625 हुन्थ्यो। यो पोइन्टमा गएको हुनाले क्वान्टिटी डिमान्ड चाहिँ 125 भयो। सो क्वान्टिटी डिमान्ड 125 छ, हामीसँग क्वान्टिटी डिमान्डको इक्वेसन छ। अब हामीलाई प्राइस चाहिँ निकाल्नु छ। सो त्यो हुनाले क्वान्टिटी डिमान्डको ठाउँमा हामीले यो 125 हालिदिन्छौँ, यता 125 हालिदिन्छौँ, अनि त्यसको बेसिसमा हामी यहाँ प्राइस क्यालकुलेसन गर्छौँ। सो क्वान्टिटी डिमान्डको ठाउँमा हामीले 125 हालिदिउँ, 1500 माइनस 25 P, P ठाउँमा हामीले यहाँ पिडी निकाल्नु थियो, त्यो हुनाले पिडी हालिदिउँ। सो यसलाई म्यानिपुलेट गर्दाखेरि हाम्रो आयो के त पिडी भनेको 55। सो अब हामीसँग के त अब B1 निकाल्ने आधार पनि निस्क्यो। सो पिडी छ, पिसी छ, अथवा भनौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्न हामीसँग भयो। सो हाइट 125 छ, B2 भनेको 625 भयो भने B1 भनेको हाम्रो के भयो त 55 माइनस 35 which is यो यहाँदेखि यहाँसम्म डिस्टेन्स भनेको 20 हो। अब चाहिँ हामी ट्रापिजियमको एरिया निकाल्न सक्छौँ अथवा यो वाई र जेडको एरिया निकाल्न सक्छौँ। निकालौँ वाई र जेडको एरिया। 1/2 बेस 1 भनेको हामीले भर्खर निकाल्यौँ 20 प्लस बेस 2 भनेको हाम्रो कति छ 25 टाइम्स हाइट भनेको हामीले भर्खर निकाल्यौँ which is यो 125। निकाल्नु कति आउँछ यसको भ्यालु? कति आयो यसको भ्यालु?
2812.5.
2812.5 त होइन होला, अलि बेसी नै आउँछ होला। राम्रोसँग क्यालकुलेसन गर्दा त्यति नै हो त।
त्यति नै आउँछ sir.
Okay, so new consumer surplus भनेको के त 28.12.5 नै आयो, पहिलाको जति नै आयो यसमा। Okay, so new consumer surplus पनि कति आयो? 28.12.50 नै आयो। सो न्यू प्रड्युसर सरप्लस हामीले निकाल्यौँ होइन, which is 31312.50 भयो। त्यसले गर्दा न्यू कन्ज्युमर सरप्लस हाम्रो कति आयो त 2812.50। सो यसैको साथ हाम्रो के भयो त अब new consumer surplus, new producer surplus निस्क्यो। अब total surplus, new total surplus हामी दुईटाको सम गरेर निकाल्न सक्छौँ, त्यो आफै निकालौँ है। सो अब आज हामी यति नै गरौँ, अनि अब भोलि फर्दर हामी गरौँला। नेक्स्ट म एकचोटि एटेन्डेन्सको लागि चाहिँ सबैको एकछिन हेरिहाल्छु को को छ। ओके, आज अक्टोबर 4। सो आङ छ होइन, अनिसा पनि छ, आङ अघि नै थियो, आङ छ होइन, अनिसा छ, दिपा छ, कजिन छ, मनिता छ, रविना।
सबिना छ। सीता, सीता छ है?
छु सर।
त्यसपछि सृजना, सृजना छ?
Yes sir.
छ, अगाडि नै रहेछ नदेखा। सुजिता छैन। सुशीला छ। लक्ष्मी छ? छैन। होइन, सुरुमा त धेरैजना थियो जस्तो लाग्थ्यो, 10 जना मात्रै रहेछ। को को? ओके।
सर, म पनि छु है।
को? दिपा हो?
सुशीला।
सुशीला गरिसकेको छु मैले। सुशीला गरिसकेको छु मैले। सुशीला गरिसकेको छ। सो ल, यति नै होला। अब यो लास्टमा हाजिर गर्ने बेला नबसेपछि त अब के भन्न सकिन्छ र, यादै हुँदैन। ल, एनिवे, बाई बाई।